स्वागत छ आजको यो नयाँ सेक्सनमा। आज म प्रस्तुत भइसकेछु कम्प्युटरको परिचय र कम्प्युटरको कार्यहरू भन्ने टपिक लिएर। यो टपिक तपाईहरूको ग्रामीण विकास लघुवित्त संस्थाको दोस्रो पत्र र मेरो माइक्रो फाइनेन्स लघुवित्त संस्थाको पत्रमा आधारित भएर पहिला हामीहरू यो टपिकबाट कम्प्युटर भन्ने शीर्षकबाट तपाईहरूलाई दुईवटा क्वेसन ग्रामीण विकास लघुवित्त संस्थामा आउन सकिन्छ है। पहिलो क्वेसन आउन सक्छ तपाईहरूलाई यो टपिकबाट, कम्प्युटर भन्नाले के बुझ्नुहुन्छ वा कम्प्युटरको परिचय दिनुहोस् र कम्प्युटरका कार्यहरू के के छन् उल्लेख गर्नुहोस्। अहिले नै तपाईहरूलाई फुल्ली तयारी गराइदिनका लागि तथा एकदमै सुरु लेभलबाट बुझाइदिनका लागि म प्रस्तुत भइसकेछु। त जम आजको क्लास स्टार्ट गरौँ कम्प्युटरको परिचय र कम्प्युटरको कार्यहरूको बारेमा। जिरो लेभलबाट हामीहरू सिकौँ है कम्प्युटर भन्नु के हो। त सानो अर्थमा बुझ्ने हो भने कम्प्युटर एउटा विद्युतीय उपकरण हो। त हामीहरूलाई अलि विस्तृतमा बुझ्नु पर्दा कम्प्युटर भन्नाले मानव निर्मित एउटा विद्युतीय उपकरण हो जसले इनपुट मार्फतबाट डाटाहरू सङ्कलन गरिन्छ र त्यो डाटाहरूलाई सिपियु मार्फतबाट त्यसलाई प्रोसेसिङ गरी प्रयोगकर्ताहरूको आवश्यकता तथा माग अनुसार त्यो डाटा तथा सूचना आउटपुट माध्यमबाट दिने कार्य गर्दछन् भने त्यसलाई कम्प्युटर भनी बुझ्नु पर्दछ। सर्वप्रथम कम्प्युटरको सिद्धान्त चार्ल्स बेबेजले ल्याइएका हुन्। अब पहिला बुझौँ कम्प्युटर शब्द आयो कहाँबाट। त कम्प्युटर शब्द ल्याटिन भाषाको कम्प्युटरा भन्ने शब्दबाट आएका हुन्, जसको अर्थ हिसाब गर्नु वा गणना गर्नु भनी बुझ्नु पर्दछ। त तपाईहरूलाई यो बुझ्नुपर्छ कि कम्प्युटर भन्ने शब्द ल्याटिन भाषाको कम्प्युटरा भन्ने शब्दबाट आएका हुन् र त्यो शब्दको अर्थ हर हिसाब मिलाउनु तथा गणना गर्नु भन्ने बुझ्नु पर्दछ। र कम्प्युटरको सबैभन्दा पहिला सिद्धान्त लाउने साइन्टिस्ट चार्ल्स बेबेज हुन्। त्यही भएर उहाँलाई चार्ल्स बेबेजलाई फादर अफ कम्प्युटर भनेर बुझ्ने गरिन्छ। त तपाईहरूलाई यो बुझ्नुपर्छ कि कम्प्युटर भन्नाले साधारण अर्थमा यसरी बुझ्नु के कम्प्युटर भन्नाले एउटा विद्युतीय उपकरण हो जसलाई मानवले निर्माण गरेका हुन् है। ध्यान दिनुहोस्, कम्प्युटर भनेको एउटा विद्युतीय उपकरण हो जसलाई एउटा मानवले निर्माण गरेका हुन् र त्यो कम्प्युटरको माध्यमबाट हामीहरूको दैनिक जीवनमा आइरहेका कामकाजहरूलाई छिटो छिटो छरितो र गुणस्तरीय बनाइदिनका लागि कम्प्युटरको उल्लेखनीय भूमिका रहेका छन्। त तपाईहरूलाई यसरी बुझ्नुपर्छ कम्प्युटरलाई। कम्प्युटर भन्नाले एउटा मानव निर्मित विद्युतीय उपकरण हो जसले इनपुट मार्फतबाट डाटाहरू सङ्कलन गर्छ र सिपियु मार्फतबाट त्यो डाटाहरूलाई प्रशोधन गरिन्छ र त्यो प्रशोधन गरिएको डाटाहरूलाई प्रयोगकर्ताको माग तथा आवश्यकता अनुसार त्यो डाटाहरूलाई आउटपुटको माध्यमबाट त्यो डाटालाई प्रयोगकर्ताहरूलाई प्रयोग मैत्री बनाइदिने र उनीहरूलाई आवश्यक परेको बेला त्यो सूचना पठाइदिने कार्य गर्ने एउटा विद्युतीय उपकरणलाई कम्प्युटर भनी बुझ्नु पर्दछ। यहाँ म बुझाउन चाहे कम्प्युटर के हो त सबैभन्दा पहिला कम्प्युटरलाई सर्ट फर्ममा बुझ्ने हो भने यो बुझ्नुपर्छ है। इलेक्ट्रोनिक, ई भनेको इलेक्ट्रोनिक। यो तपाईहरूलाई कम्प्युटरको परिभाषा सोध्यो भने सानो यो E dash IPO भनेर सम्झिनु र त्यति बेला कम्प्युटर एउटा विद्युतीय उपकरण हो यो बुझ्नु है, जुन मानवद्वारा निर्मित भएका छन्। यसरी बुझ्नु है, कम्प्युटरलाई यसरी बुझ्नुहोस्। सबैभन्दा पहिला तपाईहरूलाई माइन्डमा यो ख्याल गर्नुहोस्, कम्प्युटरको परिभाषा अलि गुणस्तरीय दिनका लागि यो माइन्डमा राख्नुहोस् कि E dash IPO भनेर माइन्डमा सम्झिराख्नुहोस् र त्यतिलाई त्यो शब्दलाई डिल गर्ने तपाईहरूले यो ध्यानमा राख्नुपर्छ कि ई भनेको इलेक्ट्रोनिक र आई भनेको इनपुट। इनपुट भनेको इनपुट मार्फत डाटा लिइन्छ, जुन डाटा सङ्कलन गर्छ र त्यो डाटाहरूलाई सिपियु मार्फतबाट शोधन गरिएका डाटाहरूलाई प्रयोगकर्ताको आवश्यकता तथा माग अनुसार आउटपुटको मार्फतबाट सूचना दिने कार्य गर्ने विद्युतीय उपकरणलाई कम्प्युटर भनी बुझ्नुपर्दछ। र तपाईहरूलाई बुझाइदिउँ कि कम्प्युटर र म्याथको भन्नाले एउटा यस्तो सब्जेक्ट हो, यसमा एक्ज्याक्ट एक्ज्याक्ट क्वेसनको एन्सर लेख्नुपर्छ, धेरै लेख्नु हुँदैन, तर एक्ज्याक्ट लेख्नु परेको हुनाले कम्प्युटरको अलि मुद्दा वाइज अलि फ्याक्ट एक्चुअल कुराहरू लेखी कम्प्युटरलाई विस्तृत रूपमा लेख्ने प्रयास गर्नुपर्छ। त तपाईहरूलाई यसरी सम्झनुहोस् कि कम्प्युटर भन्नाले मानव निर्मित एउटा विद्युतीय उपकरण हो र त्यो विद्युतीय उपकरणले इनपुट मार्फतबाट डाटाहरूलाई सङ्कलन गरिन्छ र सङ्कलित गरिएको डाटाहरूलाई सिपियु मार्फतबाट प्रोसेसिङ गरिन्छ र प्रोसेसिङ गरिएको डाटाहरूलाई प्रयोगकर्ताहरूको आवश्यकता तथा माग अनुसार सूचना प्रदान गर्ने कार्यलाई कम्प्युटर भनी बुझ्नु पर्दछ है। तपाईहरूलाई कम्प्युटर के हो त्यसलाई म यो एउटा सानो चित्रबाट बुझाउन चाहे। कम्प्युटर भन्नाले एउटा विद्युतीय उपकरण हो, त्यो कुरा तपाईहरूले बुझाल्नुभयो। र अब बुझौँ कम्प्युटरले कसरी कार्य गर्छ, कम्प्युटर भनेको के हो त्यसलाई एउटा चित्रको माध्यमबाट बुझाउन चाहे। त कम्प्युटर भन्नाले एउटा विद्युतीय उपकरण हो र त्यो विद्युतीय उपकरणले इनपुट माध्यमबाट डाटाहरू सङ्कलन गर्ने वा डाटाहरू लिने र त्यो डाटाहरूलाई सिपियु मार्फतबाट प्रोसेसिङ गरी त्यो डाटाहरूलाई प्रशोधन गरिन्छ र त्यो प्रशोधन गरिएको डाटाहरूलाई आउटपुटको माध्यमबाट प्रयोगकर्ताहरूको आवश्यकता तथा माग अनुसार सूचना दिने कार्य गर्ने गर्दछन्। यो भयो कम्प्युटरको परिचय। र अब जाउँ कम्प्युटरको विशेषताहरू के के छन् त त्यो कुरा बुझौँ है त। कम्प्युटरको पहिलो विशेषता अन्तर्गत छ कम्प्युटरको गति, जसलाई स्पिड भन्नुहुन्छ, त्यसलाई मापन गर्नका लागि मेगाहर्ज वा जिगाहर्जको माध्यम प्रयोग गरेर कम्प्युटरको गति मापन गर्ने गरिन्छ। त यो थियो कम्प्युटरको पहिलो विशेषता। कम्प्युटरको दोस्रो विशेषता अन्तर्गत छन् शुद्धता। कम्प्युटरको शुद्धता नापन गर्नका लागि जिगो सिद्धान्तमा आधारित भएर कम्प्युटरको शुद्धता जाँच गरिन्छ। अब जाउँ कम्प्युटरको तेस्रो विशेषता अन्तर्गत। विशेषता अन्तर्गत छन् परिश्रम निरन्तरता। जसरी मानिसहरूले नन स्टप काम गर्न सक्दैन हैन, एकछिनपछि वा केही समयपछि थाक्न सकिन्छ, त्यसरी कम्प्युटरहरूमा त्यो नीति तथा नियम लागू हुँदैन। कम्प्युटरहरूले निरन्तर रूपमा सञ्चालन, निरन्तर रूपमा परिश्रम गरिरहेका हुन्छन्। त्यही भएर कम्प्युटरको यो विशेषता अन्तर्गत यो बुझ्नुपर्छ कि कम्प्युटर अलि बढी परिश्रमिक हुन्छ र यसले निरन्तर रूपमा निरन्तर रूपमा निरन्तर रूपमा कार्यहरू निरन्तरता दिँदै आफ्नो कार्यहरू अगाडि बढाइरहेका छन्। कम्प्युटरको अर्को विशेषता अन्तर्गत छन् कम्प्युटर बहुप्रतिभाशाली हुन्छ, अर्थात् कम्प्युटरले एक समयमा धेरै कामहरू गर्न सकिन्छ। जसरी मानिसहरूले एक टाइममा एउटा काम मात्र गर्न सकिन्छ, त्यसरी कम्प्युटरले एक टाइममा एउटा काम मात्र नभएर विभिन्न कार्यहरू गर्न सकिन्छ। जसरी इक्जाम्पलको रूपमा तपाईहरूले वर्डमा काम गर्दै हुनुहुन्छ भने, वर्डमा डाटाहरू एन्ट्री गर्दै हुनुहुन्छ भने त्यो डाटाहरूलाई तुरन्तै साइडमा राखेर अर्को काम, एक्सेलको कामहरू, त्यहाँ हिसाब किताबहरू मिलाउने कार्य छिट्टै र सजिलै तरिकाबाट गर्न सकिने भएको हुनाले कम्प्युटरलाई एउटा बहुप्रतिभाशाली भनी बुझ्नु पर्दछ। कम्प्युटरको अर्को विशेषता अन्तर्गत छन् कम्प्युटर बढी विश्वासिलो हुन्छ। यसले झुट बोल्ने, कल छपट गर्ने, मानवहरू जसरी झुट बोल्ने त्यो कार्यहरू गर्ने प्रचलन छैन। कम्प्युटरहरूले एक्ज्याक्ट के डाटा छ र के डाटाहरू आउन सक्छ भने एक फ्याक्ट भएको कुराहरू मात्र कम्प्युटरले सूचनाको रूपमा प्रदान गर्ने भएकाले यसले विश्वासिलोको रूपमा अलि राम्रो मानिने भएकाले कम्प्युटरको अर्को विशेषता अन्तर्गत छ कि कम्प्युटर अलि बढी विश्वासिलो हुन्छ।
कम्प्युटरको स्टोरेज गर्ने क्षमता धेरै हुन्छ। त्यही भएर कम्प्युटरको विशेषता अन्तर्गत यो लेख्नु पर्दछ कि कम्प्युटरको भण्डारण क्षमता धेरै भएका हुनाले यसले एक समयमा धेरै डाटाहरूलाई सङ्कलन गरेर त्यसलाई भविष्यमा काम आउने खाले डाटाहरूलाई धेरै बेरसम्म तथा धेरै डाटाहरूलाई स्टोर गरेर राख्न सक्ने क्षमता भएका हुनाले यसलाई भण्डारण क्षमता उच्च भएको भनेर बुझ्नु पर्दछ। त्यो कम्प्युटरको अर्को विशेषता अन्तर्गत छन् कम्प्युटरको भण्डारण गर्ने क्षमता वा स्टोरेज गर्ने क्षमता हाई हुन्छ। कम्प्युटरको अर्को विशेषता अन्तर्गत छ कम्प्युटर भरपर्दो हुन्छ। यसलाई जतिसम्म कार्य दिनुहुन्छ त्यतिसम्म एउटा निश्चित समयभित्रमा जसरी एउटा प्रयोगकर्ताहरूले जसरी चाहन्छ त्यसरी त्यो डाटाहरूलाई मोडिफाई गरेर त्यो डाटाहरू एक्ज्याक्ट बनाउन सकिने भएका हुनाले यसले कुनै त्रुटि नगरिकन एक्ज्याक्ट डाटाहरू प्रस्तुत गर्ने भएका हुनाले कम्प्युटर भरपर्दो रहेका छन्। त्यही भएर कम्प्युटरको अर्को विशेषता अन्तर्गत छ कम्प्युटर धेरै भरपर्दो हुन्छ। यदि तपाईँहरूको क्वेसनमा आइदियो कि कम्प्युटरको परिचय र कम्प्युटरको विशेषताहरू के के छन् उल्लेख गर्नु, त्यति बेला यसरी लेख्नुहोला। निकाल्नुहोस् त कपी कलम र नोट गर्नुहोस् त। सबैभन्दा पहिला कम्प्युटरको परिचय लेखेर त्यसलाई अन्डरलाइन गरेर तलबाट लेख्ने सुरु गर्नुहोस् त। लेख्नुहोस् त, कम्प्युटर शब्द ल्याटिन भाषाको कम्प्युटराबाट आएका हुन्, जसको अर्थ हिसाब गर्नु वा गणना गर्नु भनी बुझ्नु पर्दछ। साथै कम्प्युटर भन्नाले यो एउटा मानव निर्मित विद्युतीय उपकरण हो र यसले इनपुट माध्यमबाट डाटाहरू सङ्कलन गरिन्छ र त्यो डाटाहरूलाई सिपियु मार्फतबाट त्यसलाई प्रोसेसिङ वा प्रशोधन गरी प्रयोगकर्ताहरूको आवश्यकता तथा माग अनुसार सूचना प्रदान गर्ने कार्य गर्ने उपकरणलाई कम्प्युटर भनी बुझ्नु पर्दछ। पूर्ण विराम गरेर अझ लेख्नुहोस् त, कम्प्युटर मानव जीवनमा आएका कामहरूलाई छिटो र छरितो गरिनका लागि एउटा आधुनिक उपकरणको रूपमा रहेका छन् र कम्प्युटरको पिता भनेर चार्लेस बेबेजलाई चिनिन्छ र सर्वप्रथम चार्लेस बेबेजले कम्प्युटरको प्रयोग र कम्प्युटरका सिद्धान्तहरू प्रतिपादन गरे। हाल बैंक तथा वित्तीय संस्थाहरूमा हर हिसाबदेखि लिएर आवश्यक सूचना दिनसम्म कार्यमा उल्लेखनीय भूमिका निर्वाह गरिरहेका छन्। पूर्ण विराम गरेर अब लेख्नुहोस्, कम्प्युटरका विशेषताहरू तल निम्न अनुसार प्रस्तुत गरिएका छन् र त्यसपछि बुँदागत रूपमा लेख्नुहोस् त। कम्प्युटरको गति मेगाहर्ज र जिगाहर्जमा नाप्ने गरिन्छ। अर्को बुँदामा लेख्नुहोस् त, कम्प्युटरको शुद्धता जिगो सिद्धान्तमा आधारित भएर शुद्धता नाप्ने गरिन्छ। अर्को विशेषता अन्तर्गत लेख्नुहोस् त, कम्प्युटरले निरन्तर रूपमा कार्यहरू गर्न सकिने उपकरणको रूपमा रहेको छ। अर्को विशेषता अन्तर्गत लेख्नुहोस् त, कम्प्युटरले एक समयमा एकभन्दा बढी कार्य गर्ने भएका हुनाले कम्प्युटरलाई बहुप्रतिभाशाली उपकरणको रूपमा लिन सकिन्छ। अर्को विशेषता अन्तर्गत लेख्नुहोस् त, कम्प्युटरबाट निकालिएको सूचना तथा जानकारीहरू प्राय बढी विश्वासिलो हुन्छ। अर्को विशेषता अन्तर्गत लेख्नुहोस् त, कम्प्युटरले एक समयमा भएका डाटाहरूलाई भविष्यमा प्रयोग गर्ने उद्देश्यले धेरै मात्रामा स्टोरेज गरेर राख्न सकिन्छ। लास्ट विशेषता लेख्नुहोस् त, कम्प्युटरबाट प्रतिपादित भएको कार्यहरू प्राय बढी भरपर्दो हुन्छ। अर्को विशेषता लेख्नुहोस् त, कम्प्युटरलाई सञ्चालन तथा अपरेट गर्न एउटा मानवको आवश्यकता पर्ने गरिन्छ। र निष्कर्षमा लेख्नुहोस् त, कम्प्युटर भन्नाले एउटा विद्युतीय उपकरण हो र यसले मानव जीवनमा आएका कामकाजहरूलाई सजिलो र छरितो बनाउनका लागि तथा विश्वासिलो बनाउनका लागि इनपुटबाट डाटा सङ्कलन गरी सिपियु मार्फतबाट डाटा प्रशोधन गरी र आउटपुट मार्फतबाट एक्ज्याक्ट सूचनाहरू प्रदान गर्नका लागि उल्लेखनीय भूमिका खेलिरहेका हुन्छन्। र यति लेखेपछि कम्प्युटरको परिचय र विशेषता भन्ने टपिकको पुरै कुरा पुरा हुन्छ र यति लेखेर इन्ड गर्नुहोस्।